जस्तै फेरि घुमी घुमी यो पापी तीज आयो बुढा, घरमा एउटा चामलको दाना छैन। हामी जस्तो गरिबलाई किन यो चाडपर्वहरू आउँछ होला? भाइ लिन आउने होला, के खुवाउने होला, के खुवाएर पठाउने होला? अब माइत जान त पाउँदिनँ।
त्यही त बुढी, यो गरिबहरूका लागि यो चाडपर्व आउनु बेकार छ। पिर नगर, मैले जोत्न गएको थिएँ अस्ति, त्यहाँबाट 200-400 दिन्छन् कि तल्लो घरबाट, त्यहाँबाट पैसा दियो भने चामल लिएर आउँला, भाइ आउने होलान्।
किन आउँदो होला? रोउनलाई, धनीलाई हुनेलाई सबै हुन्छ, हामी जस्तो गरिबलाई केही नहुँदो रहेछ। केही गरे पनि पुग्दैन, दिनभरि दुवैजनाले काम गर्छ पनि पुग्दैन। रुन मात्रै मन लाग्छ सम्झेर।
हुन त तँलाई पनि माइत लिन आउँदैछन् भाइ, जाने मन होला, के गर्छेस्, राम्रो गहना राम्रो साडी लगाएर जान मन थियो होला। कहिल्यै तँलाई खुसी राख्न सके छैन, तेरो मन कति रोयो होला।
त्यस्तो नभन्नुहोस्, अरूले जस्तो जाँड खाएर आउनु भएको छैन, मलाई दुःख दिनुभएको छैन, सबैभन्दा राम्रो कुरा त्यही हो। तपाईँले अरूको कुरा सुनेर कहिले मलाई हेप्नु भएको छैन, म त्यसैमा सन्तुष्टि छु। लाएर खाएर मात्रै हुँदैन, मान्छेले लाएर खाएर जाँड खाएर आएर पिट्ने झगडा गर्ने गऱ्यो भने त्यो घर कहिले पनि शान्ति हुँदैन। के गर्ने त, हाम्रो किस्मतै यस्तै हो। तपाईँ राम्रो हुनुहुन्छ, त्यसैमा म सन्तुष्टि छु।
हुन्छ बुढी, जसो तसो तिज मनाम्ला, पिर नगर। मलाई जोत्न बोलाएका छन्, म जोत्न जान्छु आज पनि।
ल हुन्छ बुढा, तपाईँ पनि काममा जानुहोस्, यताउति मैले घरमा गर्छु।
दिदी, ए दिदी, दिदी,
बाहिर सालो बाबु आए जस्तो छ बुढी,
भाइ आए जस्तो छ, घरमा चामलको दानो छैन, के गर्ने होला?
हेरेर आउँछु है।
तपाईँले यसो भाइलाई भुलाउँदै गर्नुहोस्, म यसो चामल पैँचो पाइन्छ कि त्यही सोध्छु है।
ए ल हुन्छ बुढी, पैँचो सैँचो गरेर चला अहिलेलाई है, म भाइलाई बोलाउँदै गर्छु।
ल जानुहोस् त, भाइ आएछ।
ओहो सालो बाबु आएछन्,
भिनाजु दर्शन।
दर्शन भाग्यमानी भए।
दिदी ढोक गरेँ।
भाग्यमानी भए। अनि राम्रै आयो त?
अँ दिदी राम्रै छ आएँ दिदी।
अनि घरतिर बुवा मम्मीहरू सबै सन्चै हुनुहुन्छ?
अँ सबैलाई सन्चै छ।
यसपालि त लिन चाँडै आयो त भाइ।
चाँडो नभन्नुहोस् न दिदी, चाडबाडको बेला चेलीबेटीहरूलाई लिन कसरी लिन जाउँ जस्तो हुँदो रहेछ।
आज बस्छ होला नि त, भोलि बिहानै जाम्ला है।
अँ दिदी आज बसेर दुःख सुखको कुरा गर्नुपर्छ। दुःख सुखको कुरा गरेर भोलितिर जाउँला।
ल है त, तपाईँहरू दुईजना भित्र गएर कुरा गर्दै गर्नुहोस्, म तल यसो बोलाउनु भएको छ, किन है म गएर आउँछु है।
ए ल हुन्छ, छिटो आऊ है।
ल
जाम सालो बाबु, भित्रै बसौँला।
हुन्छ भिनाजु।
अनि के छ घरतिर खबर, सबै सन्चै आरामै हुनुहुन्छ?
अँ सबैजनालाई आरामै छ भिनाजु। हजुरको के छ?
अँ ठिकै छौँ यतातिर पनि हामी। अनि मेलोपात सकियो कि नै, के कसो छ?
अँ सकिसक्यो भिनाजु।
ए अनि डिगा बाछा के कति छन्?
एउटा लैनो छ, एउटा यही भदौला आखिर आखिर भएको छ ब्याउनलाई।
ए बेहुन बेला हुन लाग्यो।
हजुर
ए अनि पढाइ के कसो छ, कहाँ पुर्यायौ?
पढाइ सेकेन्ड इयर पढिरहेको छु अहिले भिनाजु।
ए राम्रै होला के अरे पढाइ त?
अँ राम्रै छ अहिलेसम्म। दिदी कता जानुभयो खोइ, कसरी आउनुहुन्छ?
अँ त्यहाँ तलतिर काम छ भनेर गयो के अरे, आउली नि अब।
दिदी, ओ दिदी, दिदी,
किन अहिले बिस्तारै बोले पनि होला नि, पुरै घरै उचाल्ने गरेर के जोर जोरले बोलाइरह।
दिदी, माइतबाट भाइ लिन आएको थियो, घरमा एक दानो अन्न छैन, एक मानो चामल पैँचो दिनुहुन्थ्यो कि भनेर लिन आएको दिदी।
ओ छैन छैन चामल, अब तिमीहरू जस्तो गरिबलाई कहाँ चामल पैँचो दिनु नि,
त्यसो नभन्नुहोस् दिदी, टाढाबाट भाइ आएको छ, भोक आएको होला, एक छाक भयो भने खाना खुलाएर पठाउँछु भनेर हो।
कहाँ दिन मिल्छ त? अब यसो तिर्न सक्ने मान्छेलाई त बरु पैँचो सैँचो दिने ठिकै हो। तिमीहरूले एक माना चामल पनि कहिलेसम्म तिर्न सक्छौ? दिन्न म त।
चामल तिर्न सकिएन भने पनि बुढालाई जोत्न पठाउँछु, त्यसरी भए पनि तिरौँला।
हुँदैन हुँदैन, छैन, फर्किहाल।
जस्तो गरिबहरूलाई यस चामल पैँचो दिएर हुन्छ त अनि?
त्यही त, चामल पनि माग्न आउने, चामल मागेर पाइन्छ र कतै?
त्यही त भने, बरु तिर्न सक्ने भए पनि ठिकै थियो, दिउँ भन्न हुन्थ्यो। अब आफूलाई एक दाना खानालाई अन्न छैन अरे, हामीले चाहिँ पैँचो दिनुपर्ने अरे।
त्यही त, लाज नभएको गरिबहरूको बानी नै यस्तै हुन्छ।
त्यस्तै हो, भयो भयो।
हस् जाउँ।
त है चामल पनि माग्न आउनुपर्ने भने।
त्यही त, माग्नेहरू यस्तै हुन्छ।
त्यही त, यो गरिबहरूको कामै छैन के, खालि जहाँ गयो माग्न, जहाँ गयो माग्ने मात्र।
चामल जस्तो कुरा माग्न आउँछ, मागेर कोही पाइन्छ र चामल पनि?
त्यही त भने, अब मागे पनि ठिकै हो, बरु तिर्न सक्ने भए ठिकै हो। अब तिर्न सक्नु केही छैन, तिर्न सक्ने होइन नि यिनीहरूले, त्यसै मागेर मात्र के हुन्छ त अनि?
त्यही त, तिज आयो रे, घरमा भाइ लिन आएको छ रे, के अरे चामल पकाएर खाना दिनु पर्यो रे। आफ्नो घरमा छैन भने त जस्तो छ त्यस्तै पकाएर खान दिए भइहाल्यो नि, किन चाहियो र चामल, होइन र?
त्यही त भने, अब आज एक माना माग्लान्, भोलि दुई माना माग्लान्, माग्दा माग्दै कति पुग्छ पुग्छ, यिनीहरूले तिर्न सक्ने कहिले होइनन्।
त्यही भने त्यो गरिबहरू छोडिदिनु, लाज नभएको। अनि भाउजू तपाईँ त माइत जाने भन्दै हुनुहुन्थ्यो त, कहिले जानुहुन्छ?
ए अब जाने भने जानु पर्ला नि, अब तिम्रो दाइले चाहिँ विदेशबाट पैसा पठाइदिन्छु भनेको छ।
हजुर।
अब एउटा राम्रो हार बनाउनु छ के, त्यो बनाएपछि माइतीमा जाँदाखेरि चाहिँ झपक्क गहना लगाएर जानु पर्यो नि योपालि चाहिँ।
हुन्छ।
त्यही त। अनि म माइती गएको बेला यताउता डुल्ने होइन नि, त्यहाँ राम्रोसँग पढेर बस्ने।
ल किन डुल्नु र भाउजू, यसो तिजको बेलामा अलिअलि रमाइलो त गर्नु परिहाल्यो, सधैँभरि डुलेर त किन बस्थेँ र म पनि।
त्यही त, त्यो फेसबुक टिकटकतिर यताउता ध्यान नदेऊ, राम्रोसँग पढ्ने, पढाइ राम्रो गर्नु पर्यो नि त है।
हुन्छ भाउजू, हस् म पढ्छु राम्रोसँग।
उता आमाले भान्सातिर के गर्नु भएको छ, अब जाऊँ न एकछिन है।
ए ल ल, हस् हस् जाउँ।
हेर बुढी, तिज त यसपालि त नजिकै आइसक्यो त। अब माइत जान्छ होला नि तिमी,
जानु त मन लागेको थियो,
अनि माइतीबाट त भाइ लिन त आउने होला नि होइन?
कोही आउने कुरा त गर्दै थियो।
ए अब घाँस पनि काटिहालियो, तिजसम्मलाई पुग्ने। अब म मजाले बसिहाल्छु, तिमी माइत गएर आऊ न।
जान्न बुढा यसपाला म माइत।
किन जाँदैनौ?
जहिले पनि एउटै गहना लाएर कतिचोटि जाउँ म, मलाई चाहिँ दिदीबहिनीले हेप्दैन।
अहिले पाल त्यही गनाले टराउ, अर्को पाल म हालिदिइहालौँला नि।
पोहोर पनि त्यही भने होइन, यसपाला पनि त्यही, जान्न म।
दिदी भारी पुग्यो, म तपाईँकै घर जाँदै थिएँ, तपाईँ त यहाँ घाँस काट्न आउनु भएको रहेछ।
किन जानु पर्यो हाम्रो घर?
माइतबाट भाइ लिन आएको थियो, घरमा खाने एक दाना अन्न छैन, एक माना चामल दिनुहुन्थ्यो कि भनेर आएको हो।
छैन चामल सामल। यहाँ बुढा आफूलाई बुढाले गहना नकिनिदिएको बेलामा कोहीलाई के धन्दा कोहीलाई के धन्दा आउँछ यहाँ चामल माग्नु। जाउ आफ्नै घर चुप लागेर।
एक माना त दिनु न पैसो।
छैन भने सुनेनौ, फेरि पनि त्यही कुरा दोहोऱ्याउँदैछौ। जाउ आफ्नै घर।
बुढी एक मान चामल त हो नि, दिया भयो भने भइहाल्थ्यो नि।
चुप लाग तिमी, धेरै नबोल। मलाई गहना किनिदेऊ भने होइन र तिमीलाई खोप दया पला छ, देऊ तिम्रै चामल झिकेर छ भने।
कति रिसाएको होला। ल अब अबेला भयो, घाँस भारिहालौँ।
हाल अब भारी।
दिदी पनि आइपुगे जस्तो छ। भान्सातिर यसो के कसो गरिछन्, मैले हेरेर आउँछु। टाढाबाट आएको, भोक पनि लाग्यो होला है।
होइन होइन भिनाजु, खासै भोक लागेको छैन।
होइन होइन, बस्दै गरौँ, म यसो गएर आउँछु नि है।
हुन्छ भिनाजु।
के भयो बुढी, किन रोको? चामल ल्यायौ त?
कसले पत्याउँछ र बुढा हामीलाई?
किन दिएनन्, के भने?
बुढा तिमीहरू जस्तो गरिबलाई अहिले चामल दिएर कहिले तिर्छौ भनेर भनेर वचन लगाए। हामी जस्तो गरिब भएर चामल पैसो माग्न जानु पनि ठुलो पाप रहेछ बुढा। कसैले पनि पत्याएनन् हामीलाई, एक गेडा चामल पनि पत्याएनन्।
के गर्ने बुढी, गरिब भएर बाँच्न साह्रै गाह्रो रहेछ।
अब भाइलाई कसरी पठाउने हो, के खुवाएर पठाउने हो?
अब के खाएर जान्छन् पर, अब टाढादेखि आएछन्। यस्तो गरौँ बुढी, तिमी आजै माइत जाऊ, मैले जसो तसो गरेर बस्छु। आज पठाउन पाएँ भने तिमीलाई यहाँ देख्दैनन् भाइले, यहाँको दुखेसो देख्दैनन्, तिमी आजै जाऊ बुढी।
नाइ त्यस्तो नभन्नुहोस्, घरमा एउटा गेडो अन्न पनि छैन, तपाईँलाई यस्तो हालतमा छोडेर म कसरी जान सक्छु माइत? जाँदिनँ म माइत, भाइलाई जसो तसो मनाएर पठाइदिउँला।
त्यसो भनेर हुन्न बुढी, मेरो पनि ससुरालमा इज्जत घट्ने।
तिम्रो पनि आमा बुवा यो घरको दुःख देखेर सम्झेर देखेर कति रुन्छन् होला थाहा पायो भने। त्यसो भनेर हुन्न बुढी, तिमी आजै माइत जाऊ, म जसो तसो चल्छु घरमा, नरौ। आँसु पुछ, उता भाइ बसेका छन्, भाइले फेरि के भन्लान्, आउ जाऊँ।
जाउँ। तल गएकी थिएँ, भाइसँग राम्रोसँग कुरा गर्न नि पाइनँ।
अँ त्यस्तै हो, अब कामले गएको थिइन् के अरे यिनी पनि तलतिर। अँ अनि अरू घरतिर बुवा आमा के भनेर पठाउनु भएको थियो?
बुवा आमाले त आजै दिदीलाई लिएर आ भन्नुभएको थियो, दिदीलाई लानु पायो हुन्थ्यो आजै।
ए ल ठिकै छ, बुवा आमालाई पनि धेरै नियासो लाग्यो होला, वर्ष दिनको तिज, छोरी लान पाए उहाँहरू पनि खुसी हुनुहुन्थ्यो होला छोरी गएपछि। तिमी आजै जाऊ न त माइत, हुन्न र?
हुन्छ नि त, दिदीलाई आजै लानु पाएँ म पनि खुसी, अब घरमा बुवा मम्मी पनि खुसी हुनुहुन्थ्यो।
अँ बुवा आमालाई पनि नियासो लागेको होला घरमा, तिमी आजै जाऊ न त हुन्न र? भाइ पनि आछन् टाढाबाट, दुःख पाएछन्।
हुन्छ नि त दिदी, आजै जाऊँ न त।
हुन्छ नि त, म तयार भएर आउँछु। भाइ टाढाबाट आएको छ, केही त खुवाएर पठाउनु पर्यो। तपाईँ चिया पकाउँदै गर्नुहोस्, म तयार भएर आउँछु है।
ए ल हुन्छ, तिमी तयारी गर्दै गर, म बनाउँछु नि त चिया।
ल हुन्छ,
होइन भिनाजु पर्दैन, मलाई चिया पर्दैन, म यत्तिकै खुसी छु आज दिदी घरमा आउनु पाएको यत्तिकै खुसी छु।
होइन भिनाजु घरमा आएर यसो केही त खाएर जानु पऱ्यो नि।
होइन पर्दैन पर्दैन भिनाजु।
ल हुन्छ, राम्रोसँग आफ्नो ख्याल गर्नु होला, घरको रेखदेख गर्नु होला।
ए ल हुन्छ, राम्रोसित जाऊ, यताको पिर नमान, म यता जसो तसो मैले गरिहाल्छु नि।
हस् हुन्छ,
ल हुन्छ सालो बाबु, बाटो अप्ठ्यारो छ, राम्रोसित जानु है।
हुन्छ भिनाजु, हजुर पनि राम्रोसँग बस्नु, अब घरको रेखदेख गर्नु, यसो समय मिलाएर उता नै आउँदै गर्नु।
ए ल भइहाल्छ नि सालो बाबु, अब आम्ला नै समय मिल्दा हुँदैन, ससुराल भनेको त आफ्नै घर जस्तो हो के अरे।
हुन्छ भिनाजु।
ए ल हुन्छ, राम्रोसित जाऊ है, पञ्चमीको अर्को दिन आउनु है।
ल हुन्छ, आफ्नो ख्याल गर्नु।
ल हुन्छ सालो बाबु। बिचरा सालो बाबु आएको, केही पनि खान नपाइकन गयो। घरमा न चिनी छ, न चियापत्ती छ, न पकाएर खुवाउन चामलको गेडो छ। कमसेकम चिनी चियापत्ती भइदियो भने कालो एक मुठी कालो पानी भयो चिया भए पनि खाएर जान्थ्यो। धिक्कार छ यो गरिबको लागि चाडपर्व।